जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै अनलाइनमा हामीसँग सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा तपाईलाई म स्वागत भन्न चाहन्छु। र मैले एउटा नयाँ विषय अरुहरुको लागि प्रार्थना गर्दा भन्ने विषयमा वचन लिएर आएको छु। र याकुबको पुस्तक 5 अध्यायको 16 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डले एक दोस्रोले एक दोस्रोको लागि प्रार्थना गर भनेर चाहिँ हामीलाई यो सल्लाह यानि यो सुझाव परमेश्वरको वचनले दिएको छ। र सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउनुहुँदाखेरि उहाँले स्वर्गको सिद्धान्त यानि परमेश्वरको सिद्धान्त एउटा लुकाको पुस्तक 6:38 भन्नुभयो, देऊ र तिमीहरूलाई दिइनेछ भनिकन उहाँले भन्नुभयो। यसको अर्थ हामी आफैलाई पनि आशिष हुनको लागि हामीले अरूहरूको लागि पनि प्रार्थना गर्न पर्दछ। यस खण्डमा याकुबको पुस्तक 5 अध्यायको 16 पदको ख खण्डमा अघि मैले पढ्दै गर्दाखेरि अरुहरुको लागि पनि प्रार्थना गर र तिमीहरू निको हुनेछौ भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्नो स्वास्थ्यको लागि प्रार्थना गर्दछौँ, आफ्नो लागि प्रार्थना गर्दछौँ, तर पवित्र बाइबलमा चाहिँ हाम्रो वरिपरि हुनुभएको परिवारको सदस्यहरूको लागि पनि हामीले प्रार्थना गर्न पर्दछ। साथै हाम्रा जो साथी मित्रहरू छन्, मण्डली परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले प्रार्थना गरिदिनुपर्छ। साथै तपाईँ कुनै व्यवसाय चलाएर गइराख्नु भएको छ भने त्यहाँ काम गर्नुहुने अन्य कर्मचारीहरू हुनुहुन्छ यानि कामदारहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँले प्रार्थना गरिदिन पर्दछ। यदि तपाईँले उहाँहरूको लागि प्रार्थना गर्नुभयो भने प्रभुले तपाईँलाई पनि आशिष दिनुहुन्छ, तपाईँलाई पनि चङ्गाई गर्नुहुन्छ भनिकन बाइबलले यहाँ स्पष्ट गरेको हो। र हामीले अरूहरूलाई गरेको प्रार्थनामा शक्ति हुन्छ भनिकन बाइबलले बताउँदछ। उदाहरणको लागि मोसा मार्फत सारा इजरायलीहरूलाई अगुवाई गर्दै प्रतिज्ञाको भूमितर्फ लगिराख्नु भएको थियो र उहाँहरू चाहिँ मरुभूमिको यात्रामा हुनुहुन्थ्यो। त्यस समयमा जब मोसा परमप्रभु परमेश्वरसँग गफ गर्नको लागि करिब 40 दिन सिनाई पर्वतको टाकुरामा जानुभयो र मोसाले धेरै समय ओर्लनको लागि ढिला गर्नुभएको अरू इजरायलीहरू यानि हारुनले देख्न भएपछि सायद मोसा प्रभुमा सुतिसक्नुभयो होला यानि उहाँ बितिसक्नुभयो होला भन्ने उहाँहरूले सम्झेको कारणले गर्दाखेरि इजरायलीहरूले यहाँ हारुनलाई चाहिँ प्रभाव डाल्न सुरु गरे। अब मोसा सायद प्रभुमा उठिसक्नुभयो होला, अब हामीलाई यहाँबाट अगुवाई गरेर लिएर जानको लागि केही तपाईँले गर्नुपर्छ भन्दाखेरि त्यो डरमा, त्यो त्रासमा हारुनले गल्ती गर्न पुगे। उहाँले इजरायली दिदीबहिनीहरूको कानमा भएको यानि शरीरमा भएको सुन चाँदीहरूलाई उहाँले दिन लगाउनु भयो र त्योबाट एउटा उहाँले मूर्ति बनाउनु भयो र त्यही मूर्तिलाई इजरायलीहरूलाई पुज्न लगाउनु भयो। जब यो कार्य गरियो, परमप्रभु परमेश्वरलाई ठुलो रिस उठ्यो, किनकि परमेश्वरले सृष्टिकर्ता परमेश्वरको पूजा चाहिँ सृष्टिलाई गर्नु हुँदैन भन्ने चाहिँ उहाँको एउटा बलियो सिद्धान्त छ। र जब इजरायली क्याम्पमा यो घटना घट्यो, प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरले सिनाई पर्वतको टाकुरामा मोसालाई भन्नुभयो, यी मानिसहरू चाहिँ अहिले भ्रष्ट भइसकेको अवस्थाहरू छ, त्यसले गर्दाखेरि अब म यी मानिसहरूलाई न्याय गर्नेछु र यी मानिसहरूलाई नाश गर्नेछु र तँबाट नै र तेरो परिवारबाट नै मेरो लागि एउटा समुदाय म खडा गर्नेछु भनिकन परमप्रभुले भन्नुहुँदाखेरि मोसाले प्रस्थानको पुस्तक 32 अध्यायको 12 पदमा अनुरोध गर्नुभयो, तपाईँले आफ्नो मन बदल्नुहोस् र तपाईँले यी मानिसहरूलाई हानि गर्नबाट तपाईँले आफ्नो मन बदल्नुहोस् भनेर चाहिँ मोसाले यी इजरायलीहरूलाई अरूहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। र प्रस्थानको पुस्तक 32 अध्यायको 14 पदतर्फ तपाईँले पढ्नुभएको खण्डमा मोसाको प्रार्थना सुन्न भएर परमप्रभुले इजरायलीहरूलाई हानि गर्नको लागि आफ्नो मन बदल्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। र यहाँ क्याम्पमा करिब 20 लाख मानिसहरू छन्।
यिनीहरूले परमेश्वरको विरुद्धमा कामहरू गरेका छन् र परमेश्वरको क्रोध उनीहरूमा पर्ने आँटेको अवस्था छ। तर सिनाई पर्वतको टाकुराबाट यहाँ मोसाले परमप्रभु परमेश्वरमा ती मानिसहरूको लागि यहाँ प्रार्थना चढाइराख्नु भएको छ। प्रभु, कृपया तपाईँले आफ्नो मन बदल्नुहोस्, यी मानिसहरूलाई हानि नगर्नुहोस् भनेर चाहिँ उहाँले प्रार्थना चढाउनु भएको कारणले गर्दा परमप्रभुले आफ्नो मन उनीहरूलाई हानि गर्नबाट बदल्नु भयो भनेर त्यहाँ लेखिएको छ। र यहाँ तल क्याम्पमा 20 लाख मानिसहरूलाई यहाँ मोसाले प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि यी मानिसहरू बाँचेका छन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामीले अरूहरूको लागि प्रार्थना गर्दछौँ त्यो प्रार्थना शक्तिशाली हुँदछ। जसरी अहिले भर्खरै मैले प्रस्थानको पुस्तक 32 अध्यायबाट त्यो घटना तपाईँलाई सुनाएँ, मोसाको प्रार्थनाबाट त्यहाँ 20 लाख मानिसहरूको ज्यान बचेको हामी त्यहाँ स्पष्ट देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को कुरा पवित्र बाइबलले यो पनि भनेको छ कि जब तपाईँले अरूहरूको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँ स्वयं पनि चङ्गाई हुनुहुन्छ, तपाईँ स्वयंमा पनि त्यो आशिष आउँदछ। जब मोसामा परमप्रभु परमेश्वरले यो हृदय अरूहरूप्रति भलाइ चाहने हृदय देख्नुभयो, मोसाप्रति परमप्रभु परमेश्वरले अझ ज्यादा विश्वास गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो परिवारका सदस्यहरूमा कोही कमजोरी देख्नुभएको छ भने उनीहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। उनीहरूको लागि सुर्ता गरेर केही पनि त्यहाँ उपलब्ध हुनेवाला छैन, तर ती व्यक्तिहरूको लागि, ती परिवारको सदस्यहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। तपाईँले मण्डली परिवारमा कोही कमजोरी देख्नुभयो भने उनीहरूको विषयमा कुरा नकाट्नुहोस्, अरूहरूलाई उनीहरूको कमजोरी कुराहरू नभन्नुहोस्, तर उनीहरूको लागि तपाईँले प्रार्थनामा उठाइदिनुहोस्। जसरी मोसाले यहाँ इजरायलीहरूको ज्यान जोगाउनु भयो, त्यस्तै गरेर तपाईँको प्रार्थनाबाट ती मानिसहरूलाई तपाईँले बचाउन सक्नुहुन्छ। कोही कुनै पनि गलत लतमा फँसेका छन् भने र त्यो गलत लतबाट उनीहरू बाहिर निक्लिनु नसकिरहेको अवस्था छ भने तपाईँको प्रार्थनाबाट त्यो व्यक्ति स्वतन्त्र हुन सक्नुहुन्छ। कोही तपाईँको परिवारका सदस्यहरूमध्ये एकजना, यानि मण्डली परिवारका सदस्यहरूमध्ये एकजना, यानि आफन्तहरूमध्ये कोही, यानि कुनै पनि छरछिमेकीहरू एकदमै नराम्रोसँगले बिरामी छन् भने उनीहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। प्रार्थनामा उनीहरूलाई जे भएको छ त्यो कुराहरू प्रभुलाई तपाईँले भनिदिनुहोस्, प्रार्थनामा उचालिदिनुहोस्। ती व्यक्तिहरू निको हुन सक्दछन्। र त्यति मात्रै होइन, अघि हामीले याकुबको पुस्तक 5 अध्यायको 16 पदमा पढ्दै गरेको जस्तो नै तपाईँ स्वयंमा पनि कुनै बिरामी छ भने त्यो बिरामीबाट पनि तपाईँले अरूहरूलाई प्रार्थना गरिदिनु भएको कारण तपाईँ पनि निको हुन सक्नुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको बालबच्चाहरूले तपाईँले भनेको नमानिरहेको अवस्थाहरू छ, यानि उनीहरू पढ्न नसकिरहेको अवस्थाहरू छ, यानि उनीहरू वचनबाट बाहिर निक्लिएर काम गरिरहेको अवस्था छ भने उनीहरूको विषयमा दिगदारी मान्नुको सट्टा, उनीहरूको विषयमा भन्दै हिँड्नुको सट्टा तपाईँले त्यो कुरा चाहिँ प्रभुमा लिएर जानुहोस्। उनीहरू त्यो कुराहरूबाट छुटकारा पाएर प्रभुमा फर्किन सक्दछन्। त्यस्तै साथी मित्रहरूको छोराछोरीहरूको अवस्था त्यो प्रकारको छ भने पनि तपाईँले त्यो प्रकारले प्रार्थना गरिदिनु भएको खण्डमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो साथी मित्रहरूको छोराछोरीहरू पनि सप्रिएर उनीहरू राम्रो अवस्थामा यानि परिवारमा एक आशिषको पात्र उनीहरू बन्न पुग्नेछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रेरितको पुस्तक 12 अध्यायलाई अध्ययन गर्दाखेरि हेरोद राजाले याकुब जो यूहन्नाको दाई हुनुहुन्छ उहाँलाई शिर काटेर मारिदिनु भयो। उहाँ प्रभुको 12 चेलाहरूमध्ये एक चेला पनि हुनुहुन्थ्यो। तर त्यस समयमा उहाँको लागि मण्डलीले जोससँग प्रार्थना गर्यो भनिकन प्रेरितको पुस्तक 12 अध्यायमा लेखिएको छैन। तर जब फेरि हेरोद राजाले पत्रुसलाई पक्राउ गरेर उहाँलाई पनि मार्नको लागि तयार गरिरहेको अवस्थामा चाहिँ प्रेरितको पुस्तक 12 अध्यायको 5 पदलाई तपाईँले अध्ययन गर्नुभयो भने मण्डलीले जोससँग पत्रुसको रिहाईको लागि प्रार्थना गर्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र पत्रुस जेलखानभित्र हुँदाखेरि त्यहाँ स्वर्गदूत जानुहुन्छ र पत्रुसलाई रिहाई गर्नुहुन्छ। यहाँ मण्डलीले पत्रुसको लागि प्रार्थना गर्यो, पत्रुस रिहाई भए। तर यहाँ मण्डलीले पत्रुसको लागि प्रार्थना गर्नुको लागि चुके, जसको परिणामस्वरूप पत्रुसलाई हेरोद राजाले तरवारले काटेर मार्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईको प्रार्थनाले कसैको ज्यान बच्न सक्दछ। यहाँ मण्डलीले गरेको प्रार्थनाले पत्रुसको ज्यान बचेको अवस्थाहरू छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, तपाईँले मत्तीको पुस्तक 8 अध्यायमा यो कुराहरू पढ्न पाउनुहुन्छ। एकजना कप्तान आफ्नो सिपाहीको लागि प्रार्थना गरी माग्नको लागि प्रभु भएकोमा आउनुहुन्छ र उहाँले उहाँको सिपाही जो बिरामी हुनुहुन्छ उहाँको लागि प्रार्थना गरिदिनुहोस् भनिकन अनुरोध गर्नुहुँदाखेरि प्रभुले त्यो कप्तानको विश्वास सम्बन्धी, त्यो कप्तान सम्बन्धी धेरै ठुलो प्रशंसा गर्नुहुन्छ। मैले यत्रो विश्वास त सारा इजरायलमा पनि पाएको छुइनँ भनिकन उहाँले प्रशंसा गर्नुहुन्छ। र ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो कप्तानले आफ्नो सिपाहीलाई दया गरिकन प्रार्थना गरिदिनको लागि प्रभु भएकोमा आउनुभयो। यस कुरालाई प्रभुले एकदमै ठुलो प्रशंसाको रूपमा लिनुभयो। र जब तपाईँले अरूहरूको लागि प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँदेखि खुसी हुनुहुन्छ। र त्यस्तै गरेर याकुबको पुस्तक 5 अध्यायको 16 पदको ख खण्डमा मैले सुरुवातमै पढिसकेको छु। जब हामीले अरूहरूको लागि प्रार्थना गर्दछौँ, हामी स्वयं पनि चङ्गाई हुँदछौँ। हामीमा शारीरिक चङ्गाई होला, हामीमा भावनात्मक चङ्गाईहरू होला, त्यति मात्रै नभएर हामीलाई भौतिक आशिषहरू पनि हुन्छ भनिकन बाइबलले स्पष्ट गर्दछ। उदाहरणको लागि अयुबको पुस्तक तपाईँले अध्ययन गर्नुभएको खण्डमा अयुब 42 अध्यायको 10 पदमा जब अयुबले उहाँका 3 साथीहरूको लागि प्रार्थना गर्नुहुन्छ, साथीहरू चङ्गाई हुन्छन्, साथै अयुबलाई परमप्रभु परमेश्वरले दोब्बर आशिष दिनुहुँदछ। र तपाईँले अरूहरूलाई प्रार्थना गरिदिनु भएको खण्डमा अरूहरूलाई आशिष हुन्छ, अरूहरूले छुटकारा पाउँदछन्, अरूहरू चङ्गाई हुँदछन्, साथै तपाईँलाई पनि दोब्बर आशिष हुन पुग्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रार्थना शक्तिशाली हुँदछ भनिकन मैले याकुबको पुस्तक 5 अध्यायको 16 पदमा सुरुवातमै पढिसकेको छु। एकपटकको घटना मलाई याद आउँदछ। एकजना विश्वासी साथीको विषयमा अरू अरू मानिसहरूले मलाई धेरै नराम्रो नराम्रो कुराहरू सुनाउनु भएको थियो र उहाँ म भएकोमा आउनु बित्तिकै मैले चाहिँ उहाँलाई बिस्तारै सम्झाउन सुरु गरेँ। तर उहाँले त तुरुन्तै मेरो अगाडि घुँडा टेक्नु भएर प्रार्थना गर्न सुरु गर्नुभयो। मलाई मनमा झन् रिस उठ्न सुरु गरेको के थियो र मैले मनमा सम्झिन यो थालेँ, ढुङ्गी प्रार्थना, अनि उहाँ देखावटी ऊहरू गरिराख्नु भएको छ, मानिसहरूले चाहिँ उहाँको विषयमा यसो भनिरहेको छन् भनेर चाहिँ मैले त्यसरी लिइरहेको थिएँ। तर उहाँले प्रार्थना गर्दै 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 जाँदाखेरि त ममा जे जति दुष्ट आत्माको आवाजहरूले मलाई घेरेका थिए त्यो आवाजहरू त सबै फातफुतै निक्लेर गएको मैले महसुस गरेँ। र सम्झिनुहोस्, एउटा बेलुनमा भएको हावालाई फ्याट्टै छोड्दाखेरि जसरी गरेर सकिन्छ, म भित्र भएको जो रिस र उहाँको विरुद्धमा क्रोध थियो त्यो त तुरुन्तै पूर्ण रूपमा खत्तम भएर गयो। र मैले त्यो दिन यो महसुस गरेँ कि प्रार्थनामा त्यति ठुलो शक्ति हुँदो रहेछ। जसरी दुष्टात्माले पठाएको समाचार मार्फत म जुन प्रकारले त्यो व्यक्तिप्रति क्रोधित भएको थिएँ, तर उहाँको प्रार्थनाले मलाई तुरुन्तै चङ्गाई गर्यो। र प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रार्थनामा शक्ति छ। साथै तपाईँले अरूहरूको लागि प्रार्थना गरिदिनु भयो भने तपाईँ आफै पनि चङ्गाई हुनुहुन्छ, तपाईँ आफै पनि आशिषित बन्नुहुन्छ। जसरी म एकपटक पारिवारिक ठुलो समस्या भएर गइरहेको अवस्था थियो, मेरो आमाले मेरो लागि लगातार प्रार्थना गरिराख्नु भएको थियो, साथै मण्डली परिवारले मेरो लागि लगातार प्रार्थना गरिराखिदिनु भएको मैले महसुस गरिरहेको थिएँ। र मेरो आमा, मण्डली परिवारका सदस्य र अरू साथीहरूको प्रार्थनाको कारणले गर्दाखेरि प्रभुले मलाई पूर्ण रूपमा चङ्गाई गर्नुभयो र त्यो समस्याबाट मलाई बाहिर पनि निकाल्नुभयो। त्यसर्थ हामीले एक दोस्रोले एक दोस्रोको लागि प्रार्थना गर्नुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्।
यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।